बाबाहरूको सबभन्दा ठुलो पीड चाहिँ नि मेरो छोरी टाठो छैन, मेरो जेठी छोरी एकदमै टाठी छ, बोल्छे सबैको अगाडि यताउता छ, तर कान्छी चाहिँ अलि लजाउँछे, अर्काको अगाडि गएर बोल्न पनि दकस मान्छे, बोल्दिन, कसरी उसलाई टाठो बनाउने होला होइन। मेरो छोरी जस्तो छोरा छैन, छोरा अलि लजालु स्वभावको छ, बोल्दैन, अरूको अगाडि गएर कसरी टाठो बनाउने होला होइन, कसरी कन्फिडेन्ट बनाउने होला भनेर धेरै बाहरूको आमाहरूको प्रश्न आइरहेको हुन्छ कि। म तपाईँलाई एउटा मेसेज पढेर सुनाउँछु है, एउटा छोरी लेखेर पठाउनु भएको होइन। अनि तपाईँ आफै विचार गर्नु कि के फरक पर्दो रहेछ। तपाईँले चाहिँ जुन भनिरहनु भएको छ नि मलाई त्यो प्रश्न, मेरो छोराछोरीलाई कसरी बाठो टाठो बनाउने होला भनेर जुन छ नि, त्यो चाहना हुनु स्वाभाविक हो, तर तपाईँले आफ्नो बच्चाहरूलाई कसरी प्रस्तुत गर्नुभएको छ त्यो कुराले धेरै फरक पार्छ। ल, एउटा छोरीले लेखेर पठाउनु भएको मेसेज होइन। हुर्किँदाखेरि म जहिले पनि बाबाआमाबाट टाढा रहेछु, अब विशेष गरेर बाबासँग है, भावनात्मक रूपमा। मैले 20 वर्षको भएँ तैपनि म मेरो आफ्नो मनलाई खुलेर केही कुरा सोध्न पनि सक्दिनँ। जस्तै मानौ न तपाईँ सन्चै हुनुहुन्छ भनेर मैले मेरो बालाई सोध्न पनि सक्दिनँ। त्यो त्यसले गर्दाखेरि बिरामी हुँदाखेरि पनि त्यसले गर्दाखेरि कता कता गाह्रो बनाउँदो रहेछ है। अनि मेरो बानी पनि छैन आफ्नो कुरा केही कुरा सेयर गर्नको लागि, कस्तो गाह्रो गाह्रो महसुस हुन्छ है। किन आएको होला त भनेर उहाँले आफूले कति आफ्नैमा सचेत हुनुभएको चेतना रहेछ कि उहाँको भन्नुभयो है। किन होला त भन्ने कुरामा चाहिँ नि सानो बच्चादेखि नै मेरो बुवा मलाई देखेर अरूको अगाडि चिनाउनको लागि, अरूको अगाडि चाहिँ सधैँ मैले यो गरिनँ त्यो गरिनँ भनेर लाज मानेको जस्तो मलाई लाग्थ्यो, एम्बेरेस्ड हुनुहुन्थ्यो कि, किनकि म आफैसँग रमाउने, त्यति अरूको अगाडि नबोल्ने, एकदम सबै कुराहरू गुन्ने खालको हुनुहुन्थ्यो अरे होइन। अरूको अगाडि चाहिँ नि, अरू समाजको अगाडि, अरू मान्छेको अगाडि चाहिँ बोल भन्नुहुन्थ्यो। अझ मलाई त्यो गराउँदाखेरि चाहिँ म ठिक छैन, म I'm not good enough होइन, म जस्तो छु त्यस्तै चाहिँ म राम्रो रहेनछु, म जस्तो छु त्यो अपुग रहेछु भन्ने मलाई महसुस हुन थाल्यो। मेरो दिदी एकदमै धेरै बोल्छे, मजाको, एकदम स्मार्ट छ होइन। उसले चाहिँ नि बुवाले जे जे चाहेको छ उस्तै उस्तै छ, मलाई पनि उसको मेरोबाट नपुगेको कुरा पनि उसले पुऱ्याइदिएको छ मेरो बुवाले भने अनुसारले है। अनि बुवा चाहिँ म देखेर कहिले पनि प्राउड हुनु भएन होइन। त्यसले गर्दाखेरि अहिलेसम्म पनि मैले आफूलाई के सोध्छु त्यसलाई फरक पारेको छ। मेरो आमा पनि मसँग गौरव छैन होला, प्राउड छैन होला, किनकि उहाँले बाबाआमाले सधैँ यो छैन त्यो छैन भनेर कम्प्लेन गर्नुहुन्थ्यो, जेठो जस्तो छैन भनेर कम्पेयर गर्नुहुन्थ्यो दुईजनाको बिचमा पनि। म आफूले कहिले पनि उहाँहरूले चाहे सोचे अनुसारले केही पनि पुर्याउन सकिनँ जस्तो महसुस हुन्छ र त्यसले गर्दाखेरि म उहाँहरूको वरिपरि अपुग भएको, नजाति भएको अथवा उहाँले चाहेको जस्तो छोरी नभएको जस्तो महसुस हुन्छ र उहाँ चुपचाप लाग्नुहुन्छ, केही पनि कुरा केयर गर्नुहुन्न। अब पैसाको कमी त थिएन घरमा वरिपरि, तर भावनात्मक रूपमा चाहिँ जहिले पनि मलाई थाहा नबोलेकनै प्रेसर हुन्थ्यो, यस्तो कुराले गर्नुपर्ने, उस्तो कुरा गर्नुपर्ने भनेर। कहिले पनि मलाई एप्रिसिएट, म भएकोमा राम्रो अथवा मेरो म पुगिएको, म राम्रो मान्छे भएको, उहाँले भनेको अनुसारको मान्छे भएको भन्ने चाहिँ नि कहिले पनि महसुस भएन। जहिले पनि बुवाले मलाई बाहिर जा, यो गर त्यो गर, दिदी जस्तो बन, यस्तो बन भनेर भन्ने, जहिले पनि उहाँ चाहिँ नि दिक्क मानेको जस्तो मलाई महसुस हुन्थ्यो, डिसपोइन्टेड भए जस्तो। मलाई त्यही भएर आफ्नोमा विश्वासै छैन, आफूले मैले केही गर्न सक्छु जस्तो पनि लाग्दैन, मैले केही गरेको छु भने पनि मलाई त्यो प्राउड फिल हुँदैन है। अहिले मेरो बुवाआमाको सँगको त्यो कुराले गर्दाखेरि पनि पहिलाको म बुवाआमाले धेरै यो गर त्यो गर, यस्तो बन उस्तो बन भनेको भएर पनि अझै पनि म बाबाआमासँग नजिकसँग खुलेर पनि कुरा गर्न सक्दिनँ। कस्तो गाह्रो हुन्छ कनेक्ट गर्नको लागि, मलाई उहाँहरू कस्तो छ के छ भनेर सोध्न पनि सक्दिनँ। र उहाँहरूको लागि मात्र होइन, अरूको अगाडि पनि म आफूले केही गर्न सक्छु जस्तो लाग्दैन भनेर भन्नुभएको छ। ल अब बाआमा तपाईँहरूले सोध्नुहुन्छ नि मेरो छोराछोरीलाई कसरी आत्मविश्वासी बनाउने, कसरी उनीहरूलाई चाहिँ बोल्ने बनाउने भन्नुभएको छ नि, यो कुराले धेरै सिकाउँछ नि के सोध्छन् छोराछोरीले भनेर। तपाईँले बच्चाहरूलाई जस्तो छ नि उनीहरू त्यसैलाई स्वीकार्नु, यस्तो बन उस्तो बन भनेर भन्न त भयो भने चाहिँ नि तपाईँले के भनिरहनु भएको छ भने त जस्तो छस् त्यो चाहिँ हामीलाई स्वीकार्य छैन, त जस्तो छस् त्योबाट हामी खुसी छैनौँ, तैँले यो गरिस् भने हामी खुसी हुन्छौँ, हाम्रो एक्सपेक्टेसन हाम्रो आश चाहना अनुसारले तैँले बाँचिस् भने बल्ल हामी तँलाई माया गर्छौँ, तेरो केही जीवनको अर्थ हुन्छ, नत्र हुँदैन भनेर चाहिँ तपाईँले मेसेज पठाइरहनु भएको छ नि। बच्चाहरूलाई एडिक्वेट छस् है, त पुग्छस्, त जस्तो छस् हामी त्यस्तै माया गर्छौँ, तिमी जस्तो छौ त्यस्तै भनेर भन्नु र उनीहरूलाई भनिराख्नु। उनीहरू तपाईँको जीवनमा भएर तपाईँ कति खुसी हुनुहुन्छ, कति तपाईँलाई पूर्ण गराएको छ भन्ने कुरा तपाईँले एक्सप्रेस गर्नुपर्छ क्या, भन्नुपर्छ। मलाई लाज लाग्यो अरूको अगाडि त बोल्दिनस्, त्यही भएर मलाई लाज लाग्यो, तैँले यो गरिनस् त्यही भएर म खुब बेखुसी छु भनेर भन्यो भने त बच्चाहरूको आत्मविश्वासलाई तपाईँले निमर्दै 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 जानुभएको हुन्छ है। अनि बच्चाको वर्थी चाहिँ कस्तो हुन्छ भन्दाखेरि बच्चाले आफ्नो बारेमा के सोध्छ चाहिँ बाबुआमाले के सोध्छन् उनीहरूको बारेमा तपाईँले आफ्नो आत्मविश्वास उनीहरूलाई दिनुपर्छ कि उनीहरूलाई बिस्तारै हुर्काउँदै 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 जानुपर्छ। मानौँ मेरो बच्चाहरूलाई उनीहरूको आत्मविश्वासको लागि मैले के गर्छु, त्यहाँ एउटा सिरिज पनि छ, त्यसमा हेर्नु होला। मैले उनीहरू मेरो जीवनमा भएको भएर एकदमै रमाइलो छ, खुसी छ भन्छु, उनीहरू जस्तो छन् त्यस्तैमा म एकदमै छ नि खुसी छु, राम्रो छन् भन्छु, जहिले उनीहरू एकदम राम्रो छन् भनेर उनीहरूलाई प्रेज गर्छु। उनीहरूको गरेको सानो सानो कुरालाई उनीहरूलाई मैले यो गर भन्दिनँ कि केही कुरा पनि छ नि, के गर्ने होला, यो गर्ने कि यो गर्ने होला भनेर उनीहरूलाई चोइसेस दिन्छु। अब मानव मेरो एउटा छोरा मजासँग बोल्छ, कोही मान्छे आउँदा यता इन्टरेक्सन गर्छ, के गर्छ, अर्को चाहिँ नि अलिकति लजालु छ भनेर, लजालु भन्दा नि आफैमा अलिकति वार्मअप हुनलाई, अर्को अगाडि गफ गर्नलाई खुलेर अलिकति टाइम लाग्छ उसलाई। त्यो भन्दै मैले तैँले यस्तो किन गर्दैनस् त, ऊ हेर त यसले यस्तो गर्छ, उसले यस्तो गर्छ भन्यो भने के हुन्छ, जो अलिकति बोल्न हिचकिचाउँछ ऊ बोल्न अगाडि आउँदै आउँदैन, किनकि उसले के सोध्छ, मैले उसलाई क्रिटिसाइज गरेको, उसलाई होच्याएको, ऊ देखेर म लाज मानेको, अर्को अगाडि बेइज्जत भएको जस्तो महसुस गर्छ नि त उसले। अनि मैले के भन्छ, ठिकै छ नि त, ल यो गर नि त, अथवा उसलाई किन हेजिटेसन हुन्छ, किन के हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउँछ। आफ्नो बच्चालाई आफैले प्रोटेक्ट गर्नुपर्छ। अरूले केही कुरा भन्यो भने म त्यसको लागि चाहिँ मेरो बच्चाको चाहिँ कुनै नराम्रो कुरा कसैले केही मेरो अगाडि गर्न पाउँदैन, किनकि उनीहरूलाई थाहा छैन मेरो बच्चा कस्तो छ भनेर, मलाई थाहा छैन मेरो बच्चा कस्तो छ भनेर, बच्चाको व्यक्तित्व कस्तो छ, मेरो बच्चालाई के मनपर्छ के मन पर्दैन, केमा कम्फर्टेबल हुन्छ, उसलाई गर्न मन नलागेको कुरामा गर्न प्रोसेस गर्दै गर्दिनँ हुन्छ नि, कति कुराहरूले चाहिँ फरक पार्छ। त्यही कुरामा चाहिँ म फोकस गर्छु बच्चाको, र उसलाई सानो सानो कुरामा चाहिँ उसले गरेको कुराहरू, आहा कति राम्रो गरेको है भने केही कुरा गल्ती गर्यो, बिगार्यो भने तपाईँले अनुसारले नगरेको भएर पो गल्ती गरेको भयो, तपाईँको अनुसारले नगरेको भएर तपाईँले भने जस्तो भएर पो बिगारेको भन्ने भयो त, उसले पनि त गरेकै नै हो नि। गल्ती एउटा आउटकम आउनुपर्ने ठाउँमा अर्को आउटकम आयो, एउटा रिजल्ट आउनुपर्ने ठाउँमा अर्को रिजल्ट आयो होइन, त्यो भएर तपाईँलाई चाहिँ गल्ती भएको जस्तो लागेको नि त, तर उसले गर्दा त ठिकै होला नि त भनेर गरेको त हो नि। तपाईँले त्यसलाई खोच्याउनु भयो, खसाउनु भयो भने अर्कोचोटिदेखि कोसिसै गर्न सक्दैन क्या, उसमा कन्फिडेन्सै लुज हुन्छ। उसले केही कुरा भनेको जस्तो भएन भने, भनौँ मैले भनेको जस्तो भएन भने, तर उसले भने जस्तो त भयो नि, उसलाई पनि थाहा थिएन पहिलोचोटि गरिरहेको छ कति कुराहरू पनि, ए अँ है यसरी पनि गर्नु मिल्दो रहेछ, मलाई पनि थाहा थिएन, म पनि यसरी ट्राई गर्नु पऱ्यो भनेर उनीहरूले गरेको कुराहरूलाई रिकगनाइज गर्ने, ढाडस दिने, आँट दिने, तपाईँमा भर पर्छ क्या, तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ उसको राम्रो स्ट्रेन्थलाई। कसैको लेख्नीमा होला, कसैको गाउनीमा होला, कसैको नाच्नीमा, कसैको घुम्नीमा, कसैको अरू मान्छे वान टू वानमा होला। सबै मान्छेलाई सबै मान्छेको अगाडि गएर बोल्नुपर्छ भन्ने छैन, आवश्यकतै छैन। कि उहाँ कति मान्छेहरू एक्लै कुरा गर्न कति रमाइलो हुन्छ, मान्छे सजिलो मान्छे भने त चार पाँचजनाको अगाडि गाह्रो हुन्छ कतिजनालाई। हो बाबामा भएपछि मलाई आफूलाई गाह्रो भएको कुरा, छोराछोरीले सपनाहरू आफूलाई गाह्रो भएको कुराहरू गर्दै हुन्थ्यो भने जस्तो हुन्छ, तर त्यो हुँदैन के। हरेक मान्छेको व्यक्तित्व फरक हुन्छ, हरेक बच्चाको आवश्यकता फरक हुन्छ, उसको चाहना कति कुराहरूमा के, उसको जे क्वालिटी छ त्यसैलाई चाहिँ है भनेर चाहिँ नि स्वीकारेर उसलाई अँगालेर उसलाई अगाडि बढाउनुतिर लाग्नुहोस् के। तपाईँको छोरी अरूको अगाडि बोल्दैन भने केही फरक पर्दैन, उसको जे स्ट्रेन्थ छ स्ट्रेन्थ बनाउने हो फेरि आफैले है। केही छैन भनेर भन्नुभयो भने तपाईँमा स्ट्रेन्थ छैन क्या, राम्रो देख्ने नदेख्ने हेर्ने मान्छेको नजरमा हुन्छ क्या केही कुरामा राम्रो नराम्रो भन्ने कुरा। म चाहिँ त्यसमा फोकस गर्छु भन्छु।